हजुरको शुभ नाम के होला?
मेरो नाम ज्ञानबहादुर गुरुङ।
यस संस्थामा तपाईँ कुन रूपमा कार्यरत हुनुहुन्छ?
म चाहिँ यस संस्थामा केन्द्रीय सदस्यको रूपमा चाहिँ कार्यरत छु।
सिमेन्ट प्रडक्ट एसोसिएसनको केन्द्रीय सदस्य।
यस संस्थामा म केन्द्रीय सदस्य हो होइन, र मेजर 5 पनि हो।
अब भविष्यमा के गर्छौँ कि भनेर हामी लागि परेछौँ। अहिलेसम्म ठिकै छ, हामीले सोचे जस्तै भइरहेछ। अब साथीभाइ मिलेर पछाडि गर्दै जाउँ।
तपाईँ यस संस्थाको कुन रूपमा कार्यरत हुनुहुन्छ?
म यस संस्थामा अहिले मेजर 5 एवं केन्द्रीय सदस्यको रूपमा चाहिँ म छु अहिले।
अब फाइदा त अब संस्था अगाडि बढ्दै गएपछि त फाइदा त भइ नै हाल्छ। अहिले अब फाइदाको कार्यक्रम भन्दा नि अब अगाडि बढ्नु नै छ, अगाडि बढेपछि नै फाइदा हुने हो।
हामी सबैको र यस संस्थामा लागि पर्नुहुने सबैको हकहितको लागि चाहिँ हुनुपर्छ भन्ने चाहिँ लागेको छ।
हामीले यस कार्यमा हामीले अगाडि बढ्न पाएका छौँ होइन, हामीलाई खुसी लागेको छ। र एउटा महिला भएर पनि हामी घरको काममा मात्र सीमित नभएर यस संस्थामा हामी प्रोत्साहन पाउँदाखेरि हामीलाई एकदम गर्वको साथ खुसी लागेर अगाडि बढौँ भन्ने हाम्रो जे होस् कामना छ।
यो हाम्रो नेपाल सिमेन्ट प्रडक्ट एसोसिएसन यो 2077 सालमा हामीले यो गऱ्यौँ। तर त्योभन्दा अगाडि नै हामीले 4-5 वर्ष अगावै चाहिँ हामीले यो संस्थाको लागि गऱ्यौँ र यो दर्ता भएर यो तपाईँको 77 सालमा चाहिँ यो दर्ता भएर आधिकारिक भएर आयो। यो हाम्रो संस्था चाहिँ अब हाम्रो सेवामूलक संस्था हो र यसमा हामीले सिमेन्टीबाट बन्ने सामग्रीको जति पनि व्यवसायहरू पर्नुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई समेटेको छौँ। र तपाईँको अहिले हाम्रो जिल्ला कमिटी गठन पनि हामीले गऱ्यौँ। जिल्लामा पनि हाम्रो सङ्गठनहरू छ। अब केही दिनमै तपाईँको केही बाँकी रहेको जिल्ला र प्रदेशहरू पनि सङ्गठनमा आउँछौँ र यो सङ्गठन एउटा ढिको हुन्छ। अहिले चाहिँ हामीले त्यति गरेको छौँ।
नेपाल सिमेन्ट प्रडक्ट एसोसिएसन भनेको एउटा संस्थाको चाहिँ सिमेन्टबाट बन्ने सम्पूर्ण सामग्रीहरूको चाहिँ देशभरि रूपमा समेटिएर बसेको, छरिएर रहेको व्यवसायहरूको एउटा छाता सङ्गठन भन्ने मैले बुझेको छु। नमस्कार, हाम्रो च्यानलबाट आज म फेरि अन्तर्क्रिया कार्यक्रम भलाकुसारी लिएर उपस्थित भइसकेको छु र भर्खरै मात्रामा हाम्रो च्यानल क्लिक गरेर हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला र बेल आइकन दबाउँदाखेरि हाम्रो च्यानलबाट भएको कुनै पनि नयाँ भिडियोहरू अपलोड भएमा तुरुन्तै तपाईँहरूको मोबाइलसम्म मेसेज पुग्नेछ। र आजको यस अन्तर्क्रिया भलाकुसारी कार्यक्रममा आज मैले यस्तो एउटा महासङ्घ, एउटा संस्था जसलाई उहाँहरूले एउटा कसरी यसलाई अगाडि बढाउनु भएको छ, मलजल कसरी गर्नुभएको छ र यसलाई व्यवस्थापन र कानुनी परामर्शहरू र उहाँहरूको एउटा यो कस्तो किसिमको व्यवसाय हो र कस्तो किसिमको संस्था हो त, त्यसलाई मैले कोट्याउने प्रयास गरिरहेको छु। र अब स्वागत गर्नतर्फ लाग्दैछु। स्वागत गरौँ, उहाँहरू हाम्रो यस भलाकुसारी कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम के होला?
मेरो नाम ज्ञानबहादुर गुरुङ।
ज्ञानबहादुर गुरुङ।
हजुर,
ज्ञानबहादुर गुरुङजी, तपाईँको यो संस्थामा चाहिँ तपाईँ कुन रूपमा आबद्ध हुनुहुन्छ?
म यस हाम्रो संस्था नेपाल सिमेन्ट प्रोडक्सनको सदस्यको रूपमा, साधारण सदस्यको रूपमा आबद्ध छु।
हजुर, उहाँ हुनुहुन्छ हाम्रो ज्ञानबहादुर गुरुङ, यस संस्थाको चाहिँ उहाँ साधारण सदस्यको रूपमा आबद्ध हुनुभएको छ। त्यसै गरी अर्को हाम्रो व्यक्ति हुनुहुन्छ। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम डम्बर बहादुर गुरुङ हो।
यस संस्थामा तपाईँ कुन रूपमा कार्यरत हुनुहुन्छ?
म चाहिँ यस संस्थामा केन्द्रीय सदस्यको रूपमा चाहिँ कार्यरत छु।
केन्द्रीय सदस्यको रूपमा।
केन्द्रीय सदस्य।
अब अर्को व्यक्तितर्फ म लाग्दैछु र उहाँ पनि कुन सदस्यमा हुनुहुन्छ अथवा कस्तो रूपमा हुनुहुन्छ र के गर्दै हुनुहुन्छ उहाँतिर हामी लाग्दैछौँ। नमस्कार, तपाईँको शुभ नाम?
मेरो सदानन्द पण्डित।
सदानन्द पण्डित। तपाईँ यस संस्थामा चाहिँ कस्तो रूपमा रहनुभएको छ?
सिमेन्ट प्रडक्ट एसोसिएसनको केन्द्रीय सदस्य।
त्यसै गरी अर्को हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम ललित गुरुङ हो होइन।
तपाईँ यस संस्थामा कुन रूपमा कार्यरत हुनुहुन्छ?
यस संस्थामा म केन्द्रीय सदस्य हो होइन, र मेजर 5 पनि हो।
उहाँहरूको सबैजनाको मैले अलिकति नाम र उहाँको पदको बारेमा जान्ने बुझ्ने मौका पायौँ। अब उहाँलाई अलिकति मैले अझ पनि केही भूमिका कस्तो छ के छ भन्ने कुरातर्फ लाग्दैछु। यस संस्थाको चाहिँ जुन स्थापना कालदेखि कस्तो रूपमा चाहिँ यो संस्थालाई चाहिँ हेर्नुभएको छ, सकारात्मक र नकारात्मक के छ यसको?
होइन, संस्थालाई त नकारात्मक रूपले त हेरेको छैन। अब भविष्यमा केही गर्छौँ कि भनेर हामी लागि परेका छौँ। अहिलेसम्म ठिकै छ, हामीले सोचे जस्तै भइरहेछ। अब साथीभाइ मिलेर पछाडि गर्दै जाउँ, अझै माथि लाँदै जाउँ संस्थालाई।
हजुर, यसमा यसै गरी मैले केन्द्रीय सदस्य हाम्रो डम्बर बहादुर गुरुङ उहाँलाई पनि सोधौँ। डम्बर बहादुरजी, यस संस्था स्थापना भएदेखि यसले कस्तो कस्तो कार्यक्रमहरू अहिलेसम्म ल्याउनु भएको छ, केही अलिकति यसलाई वर्णन गरिदिनु।
यो चाहिँ के छ भने अब यो हाम्रो फर्स्ट सिपमूलक तालिम जुन छ त्यो चाहिँ हामीले ल्याउन गइरहेका छौँ होइन। र अरू अरू पनि कार्यक्रमहरू हामीले गरेका छौँ र अगाडि पनि हामी गर्दै जान्छौँ।
हाम्रो उहाँकोबाट पनि केही जानकारी मैले प्राप्त भएको छु। अब हामीले अझ अन्य यस नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसनको पदाधिकारीहरू र उहाँको मेजर फाइभहरू र उहाँ सँगसँगै यसको कानुनी व्यवस्थाको रूपमा र स्थापनादेखि लिएर उत्प्रेरणा कसरी आयो यस सन्दर्भमा र सँगसँगै बितेको दिनहरू र आगामी कस्तो रूपमा उहाँहरूले यस संस्थालाई अगाडि बढाउन सक्नुहुन्छ त, कुदाउन सक्नुहुन्छ त, यसतर्फ हामी फेरि लाग्दैछौँ। यो संस्था चाहिँ स्थापना भएदेखि तपाईँहरू बस्नुभएको हो कि अथवा हालसालै बस्नुभएको हो कि के हो?
यो हामी धेरै भइसक्यो बसेको होइन, लगभग एक वर्ष जति भइसक्यो। हामीले यसरी नै तपाईँको चाहिँ कार्यक्रमहरू गर्दै आइरहेका छौँ होइन। भन्नुपर्दाखेरि चाहिँ ठिकै छ, जे होस् गरिरहेछौँ हामीले।
फेरि अर्को व्यक्तितर्फ स्वागत गर्न गइरहेको छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम वीरबहादुर गुरुङ।
तपाईँ यस संस्थाको कुन रूपमा कार्यरत हुनुहुन्छ?
म यस संस्थामा अहिले मेजर 5 एवं केन्द्रीय सदस्यको रूपमा चाहिँ म छु अहिले।
यो केन्द्रीय सदस्यको रूपमा काम गर्न पाउँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब केन्द्रीय सदस्यको रूपमा काम गर्न पाउँदा हामीलाई सबै काम गर्नुपर्दा सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ यस संस्थामा। साथै अब यस संस्थालाई विकास गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ हामी सबैको र यस संस्थामा लागि पर्नुहुने सबैको हकहितको लागि चाहिँ हुनुपर्छ भन्ने चाहिँ लागेको छ।
त्यसै गरी अर्को हाम्रो सदस्य उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले स्वागत गरौँ। नमस्कार, तपाईँको शुभ नाम?
मेरो शुभ नाम नखबहादुर ढुङ्गाना,
हजुर, यस संस्थाको चाहिँ कुन रूपमा कार्यरत हुनुहुन्छ तपाईँ?
यो केन्द्रीय सदस्य।
यस संस्थामा आबद्ध भएपछि तपाईँलाई कस्तो फाइदा भइरहेको छ?
अब फाइदा त अब संस्था अगाडि बढ्दै गएपछि त फाइदा त भइ नै हाल्छ। अहिले अब फाइदाको कार्यक्रम भन्दा नि अब अगाडि बढ्नु नै छ, अगाडि बढेपछि नै फाइदा हुने हो।
धन्यवाद उहाँलाई पनि। त्यसै गरी हामीले हाम्रो यस नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसनको महिला सदस्यलाई पनि निम्ताएका छौँ। उहाँहरू उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई स्वागत गर्नेतर्फतिर म लाग्दैछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम निर्माया गुरुङ हो।
हजुर, यस संस्थाको कुन रूपमा कार्यरत हुनुहुन्छ?
म यस संस्थाको केन्द्रीय महिला सदस्यको रूपमा कार्यरत छु।
त्यसै गरी अर्को महिला सदस्य हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राजकुमारी गुरुङ हो,
हजुर, यस संस्थाको कुन रूपमा कार्यरत हुनुहुन्छ?
केन्द्र सदस्यको रूपमा।
महिला सदस्यहरूलाई पनि मैले स्वागत गरेँ। अब केन्द्रीय महिला सदस्य भएर काम गर्दाखेरि तपाईँलाई कतिको अनुभव भइरहेको छ, यसो बताइदिनुहोस्।
हामीले यस कार्यमा हामीले अगाडि बढ्न पाएका छौँ होइन, हामीलाई खुसी लागेको छ र एउटा महिला भएर पनि हामी घरको काममा मात्र सीमित नभएर यस संस्थामा हामी प्रोत्साहन पाउँदाखेरि हामीलाई एकदम गर्वको साथ खुसी लागेर अगाडि बढौँ भन्ने हाम्रो जे होस् कामना छ।
अब यस अन्तर्क्रिया भलाकुसारी कार्यक्रममा मैले तपाईँहरूलाई यस्तो व्यक्तित्वसँग मैले जोडिन जाँदैछु। उहाँ यस संस्थाको प्रमुख अथवा अध्यक्ष पदमा कार्यभार सम्हालिरहनु भएको छ। म उहाँलाई स्वागत गर्नेतर्फ लाग्दैछौँ। नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो प्रेम बहादुर गुरुङ।
नमस्कार, हजुरको शुभ नाम?
राजाकुमार यादव।
हजुर, यस संस्थाको चाहिँ कुन पदमा कार्यरत हुनुहुन्छ?
म नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसनका माहसचिव पदमा।
हाम्रो अध्यक्ष र महासचिव प्रेम बहादुर गुरुङ र राजाकुमार यादव उहाँहरूसँग म अलिकति भूमिका बाँध्दैछु। उहाँहरूले यस नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसन संस्थालाई चाहिँ कसरी उत्पत्ति गर्नुभयो, स्थापना कसरी गर्नुभयो, प्रेरणा कहाँबाट आउनुभयो र यी कुरा लगायत अरू अन्य विषय खोतल्ने तर्फ प्रयास गर्दैछु। र यसको लागि म हाम्रो अध्यक्ष प्रेम बहादुर गुरुङलाई, सर यो तपाईँले यस संस्थालाई चाहिँ तपाईँले कहिले स्थापना गर्नुभयो र किन गर्नुभयो?
यो हाम्रो नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसन यो 2077 सालमा हामीले यो गऱ्यौँ। तर त्योभन्दा अगाडि नै हामीले 4-5 वर्ष अगावै चाहिँ हामीले यो संस्थाको लागि गऱ्यौँ र यो दर्ता भएर यो तपाईँको 77 सालमा चाहिँ यो दर्ता भएर आधिकारिक भएर आयो र हामीले अहिले यसलाई चलाउँदैछौँ। र यो संस्था तपाईँको हाम्रो एउटा यो व्यवसायको सङ्गठन हो। यो सङ्गठनलाई हामीले लिएर अहिले हामी अगाडि बढ्दैछौँ।
हाम्रो यस संस्थाको चाहिँ तपाईँले स्थापनादेखि लिएर हालसम्मको कामहरू र नेपाल सरकारबाट तपाईँले कस्तो किसिमको आशा राख्नु भएको छ त्यो अलिकति बताइदिनुहोस् न।
अब नेपाल सरकारबाट हामीले आशा राखेको अब हाम्रो संस्थालाई, हाम्रो सङ्गठनलाई नेपाल सरकारबाट केही न केही उपलब्ध गराइदिनुहुन्छ, कुनै कार्यक्रमहरू दिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र हामीले यो समाजसेवी काम गर्दैछौँ। आज हाम्रो व्यवसायको सङ्गठनको निमित्त गर्दैछौँ र हामीले सङ्गठनलाई अहिलेसम्म हाम्रो यो महाधिवेशन सकिए लगतिदेखि अब हामीले हरेक कुरोहरू अब पढ्दाखेरि व्यवसायहरूलाई समस्याहरूको कुरोहरूदेखि लिएर व्यवसायलाई मात्रै होइन नपरिकन मजदुरहरूको लागि पनि हामीले उहाँहरूकै हकहितको निमित्त अहिलेसम्म हामीले गरिरहेको छौँ। र भोलिको दिनमा यो संस्थाले पनि त्यही नै गर्छ कि परेको खण्डमा हाम्रो सङ्गठनमा आबद्धित हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ यसमा धेरै उपलब्धि हुन्छ।
यो तपाईँको संस्था चाहिँ कस्तो संस्था हो, कस्तो व्यवसायहरूलाई तपाईँले समेट्नु भएको छ?
यो हाम्रो संस्था चाहिँ अब हाम्रो सेवामूलक संस्था हो र यसमा हामीले सिमेन्टीबाट बन्ने सामग्रीको जति पनि व्यवसायहरू पर्नुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई समेटेको छौँ। र तपाईँको अहिले हाम्रो जिल्ला कमिटी गठन पनि हामीले गऱ्यौँ। जिल्लामा पनि हाम्रो सङ्गठनहरू छ। अब केही दिनमै तपाईँको केही बाँकी रहेको जिल्ला र प्रदेशहरू पनि सङ्गठनमा आउँछौँ र यो सङ्गठन एउटा ढिको हुन्छ। अहिले चाहिँ हामीले त्यति गरेको छौँ।
हाम्रो तपाईँको यो संस्था चाहिँ सिमेन्टबाट सम्पूर्ण बन्ने भनेपछि के के होला, अलिकति खुलस्त रूपमा बताइदिनुहोस् न।
हाम्रो सिमेन्टबाट बन्ने सामग्रीहरू भन्नुपर्दाखेरि तपाईँको होम पाइप भयो, इनारको रिङहरू भयो, आँखी झ्यालहरू भयो, पिलरहरू भयो, कम्पाउन्ड पिलरहरू भयो, इत्यादि सामग्रीहरू सिमेन्टीबाट बन्ने चाहिँ छ हाम्रो।
तपाईँको यस नेपालभरिमा छरिरहेका सिमेन्टबाट बन्ने सम्पूर्ण सामग्रीहरूको जुन व्यवसाय छ, यो व्यवसायहरू सँगसँगै तपाईँको अहिले यो देशमा चाहिँ अलिकति सङ्कटकाल भनौँ है त्यसलाई उत्पत्ति भइरहेको छ, उत्पन्न गराइरहेछ, उग्रवादी होस् अथवा चाहिँ वामपन्थी होस्, एमसिसीको विरुद्धहरू चलिरहेछ। विभिन्न अस्ति मात्रै चाहिँ कोभिड-19 को कोरोना महामारीले पनि अलिकति प्रभाव पारेको छ। यसमा चाहिँ तपाईँहरूको व्यवसायहरूले कतिको प्रभाव पारेको छ या छैन, के छ अलिकति जानकारी गराउनुहोस्।
यसमा तपाईँको एमसिसीको विरोधले गर्दाखेरि तपाईँको अहिले असर त पारेको नै छ। अहिले हाम्रो व्यवसायहरूले राम्ररी व्यवसाय गर्न पाउनु भएको छैन। जताततै चक्काजाम, गाडी जलाइदिन्छन्, फुटाइदिन्छन्। हाम्रो सिमेन्ट मेटेरियलले त बन्छ सामान, सिमेन्टको मेटेरियलले बन्छ, तर हाम्रो लाने साधनलाई नै आग लागि यो तपाईँको जुलुस दङ्गा जताततै छ। यसले गर्दाखेरि असर पारेको छ। र हाम्रो सङ्गठन सँगसँगै हाम्रो व्यवसायको हकहितको लागि हामीले यसरी काम गरेको छौँ, त्यसमा हाम्रो मजदुर पनि पर्नुहुन्छ। अब उहाँहरू एक दिन काम गरेर एक छाक टार्नुहुन्छ, उहाँहरूले यो दङ्गा फसादले गर्दाखेरि काममा जान पाउनु भएको छैन, काम भएको छैन, त्यस कारणले गर्दा एकदमै समस्या भइरहेछ। यो एमसिसीको विरोध त ठाउँमा हुनुपर्ने। अब पहिला पनि शान्तिपूर्ण जुलुस हुनुपर्छ भनेर भनेको थियो, तर खोइ शान्तिपूर्ण जुलुस यो हो त? यो हुलदङ्गा तोडफोड गर्ने यो चाहिँ एकदमै शास्ति जस्तो भइरहेछ अहिले। त्यसले गर्दा पनि हाम्रो व्यवसायमा पनि तपाईँको प्रभाव त परेको नै छ।
नेपाल सिमेन्ट प्रडक्ट एसोसिएसन भनेको एउटा संस्थाको चाहिँ सिमेन्टबाट बन्ने सम्पूर्ण सामग्रीहरूको चाहिँ देशभरि रूपमा समेटिएर बसेको, छरिएर रहेको व्यवसायहरूको एउटा छाता सङ्गठन भन्ने मैले बुझेको छु। अब हामी फेरि क्वेसनतर्फै लाग्दैछौँ। अब हामी महासचिवज्यूलाई उहाँलाई सोध्छौँ। हामी राजाकुमार यादवजी हुनुहुन्छ, उहाँलाई चाहिँ अन्य थुप्रै कुराहरू म खोतल्ने प्रयासतिर लाग्दैछौँ। महासचिवज्यू, यो नेपाल सिमेन्ट प्रडक्ट एसोसिएसनको चाहिँ नेपाल सरकार र नेपाल सरकार सँगसँगै नेपाल सरकारलाई यस संस्थाबाट कस्तो रूपमा सहयोग गर्न सक्छ र तपाईँले कस्तो आशा राख्नु भएको छ?
आशा त राखेको छु। हामीले काम गर्दै गएपछि हैन हाम्रो अब कामको सबै मूल्याङ्कन, अब गतिविधि सबै हेर्दाखेरि हाम्रो राम्रो भएको छ भने नेपाल सरकारले हामीलाई सहयोग गर्नुहुन्छ।
पक्कै पनि नेपाल सरकारसँग उहाँले आशा गर्नुभएको छ र उहाँले पनि नेपाल सरकारलाई टेवा पुग्ने काम गर्नुभएको छ भने पक्कै पनि नेपाल सरकारले आशा गर्छु कि उहाँहरूलाई सहयोग गर्नुहुनेछ यस संस्थालाई। अब फेरि क्वेसनकै तर्फतिर लाग्दैछु। यस संस्था स्थापना मितिदेखि लिएर अहिलेसम्म को गतिविधिहरू के छ अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हाम्रो गतिविधि भनेको अब हाम्रो केन्द्रीय गठन भयो, केन्द्रीय गठन भएर पनि हामी अब मोरङ, सुनसरी, सप्तरी तीन जिल्ला सङ्गठन गरेर अहिले हाम्रो गतिविधि यहाँ केन्द्रीयमा भइराखेको छ।
त्यसै गरी अब हाम्रो अध्यक्षज्यूलाई पनि फेरि म सोध्न चाहन्छु, यस संस्था स्थापना भएदेखि नेपाल सरकारले तपाईँहरूलाई कुनै कार्यक्रम दिनुभएको छ कि छैन अहिलेसम्म?
यो सब संस्था स्थापना भएदेखि नै अहिलेसम्म हामीलाई दिनुभएको छैन र अहिले हामी सङ्गठनभित्रबाट नै हामीले अहिले सबै गतिविधिहरू गरिरहेका छौँ। अबको केही दिनमा चाहिँ अब सरकारवालाहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ कार्यक्रमहरू चाहिँ पारिदिने कुरो चाहिँ छ, अब त्यो छिटै हुन्छ।
नेपाल सरकारसँग सहकार्य गर्नुभएको छ कि अथवा अन्य कुनै सरकारवालाहरूसँग, कस्तो सरकारवालाहरूसँग तपाईँ सहकार्य गर्ने विचार गर्नुभएको छ?
अब हाम्रो यो समाजसेवी सेवामूलक हाम्रो संस्था हो, त्यस कारणले गर्दाखेरि हामीले विभिन्न एनजिओ, सरकारवाला, नेसनल, इन्टरनेसनल तपाईँको सबैसँग सहकार्य गरेर हामीले कार्यक्रम गर्ने चाहिँ गरिरहेको छौँ। अहिलेसम्म चाहिँ कार्यक्रम भएको छैन, अब चाहिँ हामी सहकार्य गरेर कार्यक्रम गर्छौँ।
तपाईँको यस संस्थालाई नेपाल सरकारले सहयोग गर्ने आशा राख्नु भएको छ, तर तपाईँहरूको संस्थाले पनि नेपाल सरकारलाई कस्तो किसिमको सहयोग, कस्तो किसिमको टेवा पुर्याउँछु भन्ने विचार, कस्तो किसिमको कार्यक्रमहरू राख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
अब अहिले निर्माणको कार्यहरू जताततै भइरहेछ र देश पनि गति अहिले राम्रो गतिमा विकास भइरहेको छ। अहिले निर्माणकै सन्दर्भमा भइरहँदाखेरि तपाईँको सिमेन्टबाट बन्ने सामग्रीहरूको तपाईँको यो हाम्रो सङ्गठन भएको कारणले गर्दाखेरि हामी नेपाल सरकार र अन्य सरकारवालाहरूसँग सहकार्य गरी देशको आर्थिक र उन्नतिमा पनि तपाईँको महत्त्वपूर्ण भूमिका यसले खेल्छ। र त्यसै गरी हाम्रो देशको युवा लाई पनि तपाईँको सिपमूलक कार्यक्रमहरू ल्याएर नेपालमा तपाईँको रोजगारी दिने, कति हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ। आखिर संसारमा तपाईँको सिमेन्टबाट बन्ने सामग्रीहरू त संसारै छ, ततैका आफ्नै देशमा गर्न सकिन्छ भन्ने खालको हामी म्यासेज पनि छर्छौँ र सरकारलाई हामी त्यसरी पनि टेवा पुर्याउँछौँ र हाम्रो नेपालको तपाईँको पूर्वाधार निर्माणमा पनि तपाईँको महत्त्वपूर्ण टेवा पुर्याउँछौँ र हामी देशभरि छरिएर रहेको व्यवसायलाई सङ्गठित बनाएर एउटा ढिक्कोमा पनि हामी परिणत गर्छौँ।
उहाँ हुनुहुन्छ, उहाँले नेपाल सरकारलाई कस्तो टेवा पुर्याउँछ र त्यो बापत उहाँहरूले कस्तो किसिमको आशा राख्नु भएको छ, उहाँले यो कुरालाई खोलाएर भन्नुभएको छ। अब अलिकति हामी लगभग अन्त्यतिर छौँ। अब फेरि म प्रश्न हाम्रो महासचिव ज्यूतिर तेर्साउन चाहन्छु। यो संस्था नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसन स्थापना अथवा भएदेखि तपाईँहरूलाई अहिलेसम्म नेपाल सरकारबाट कुनै पनि कार्यक्रम अथवा कुनै बजेट फन्डहरू अहिलेसम्म दिनुभएको छ कि छैन, के छ?
दिएको छैन कुनै फन्ड छ। अब आशा राख्दछु कि पछाडि दिन्छ कि, त्यति आशा राखेको छु।
आजको यस अन्तर्क्रिया भलाकुसारी कार्यक्रममा आज मैले तपाईँहरूलाई नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसनको बारेमा जानकारी गराएँ। यो नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसन चाहिँ कस्तो हो, कस्तो सम्बन्धी संस्था हो, यसले के के काम गर्छ र कस्तो अवस्थामा छ र नेपाल सरकारसँग अथवा यस देशका युवाहरूलाई कस्तो किसिमको फाइदा छ, बेफाइदा छ, यी सम्बन्धी चाहिँ एउटा जानकारी तपाईँहरू समक्ष मैले आज प्रस्तुत गरेका छौँ। र आजको यस अन्तर्क्रिया भलाकुसारी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ र क्यामेरामा साथ दिने राज लामा र त्यसै गरी म सूर्यराज लामा प्रस्तुतकर्तालाई आज बिदा हुन्छु। र यस नेपाल सिमेन्ट प्रोडक्ट एसोसिएसनलाई तपाईँहरू कुनै पनि नेपाल सरकार, गैर सरकारी संस्थाहरू र नफामूलक अथवा सेवामूलक र अथवा कुनै पनि व्यक्तिले सहयोग गर्न चाहनुहुन्छ भने अथवा हातमा हात काँधमा काँध साथमा लिएर अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरूले तल दिएको स्क्रिनको नम्बरमा अथवा नम्बर अथवा सम्पर्क ठेगाना नम्बरसहित त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म लगायत मेरो क्यामेरामा साथ दिने मित्र राजलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।